शिवरात्रिका दिनमा मन्दिर दर्शन गर्न आउने भक्तजनहरूलाई मध्यनजर गर्दै चारै ढोका खुल्ला थिए, तर पनि मन्दिरमा बिहानैदेखि बेलुकासम्म निकै लामो लाइन देखियो। बिहानको समयमा निकै चाप देखिए पनि बेलुका पख भने 2 घण्टा लाइन बसेर मन्दिरभित्र दर्शन गरिरहेका देखिन्थे। मन्दिरमा आएका भक्तजनहरू बिरामी परेमा प्राथमिक उपचार गर्नका लागि मन्दिर छिर्ने सबै नाकामा स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाइएको थियो।
उहाँहरूको समस्या के छ त्यो सोध्यौँ। अनि त्यसपछि प्रेसरहरूको बिरामीहरूलाई प्रेसरहरू काउन्सेलिङ गऱ्यौँ, सुगरको जाँच गरेछौँ, सुगर हाई हुनेहरूलाई त्यही अनुसारको काउन्सेलिङ गरेछौँ, प्रेसर लो हुनेहरूलाई हामीले ग्लुकोजहरू जीवनजल पानीहरू खुवाएर फेरि रिचेक गरेर उहाँहरूलाई काउन्सेलिङ गरेर मात्रै हामीले पठाउने गरेछौँ।
मन्दिरमा आएका दर्शनार्थीहरू पनि मन्दिर दर्शन गर्न पाउँदा आफूलाई सन्तुष्ट मिलेको बताउँछन्। विगतमा भन्दा सजिलोसँग मन्दिर दर्शन गर्न पाएको भक्तजनहरूले बताए। रीत अनुसार पूजा गरेर शिवको भक्ति आराधना गरेर पूजा गरेको र यसले आफूलाई सन्तुष्ट मिलेको दर्शनार्थीहरूको भनाइ छ।
कति समय लाइनमा बस्नुभयो, कसरी गर्नुभयो?
एक घन्टा, एक घन्टा।
एक घन्टा जस्तो लाइनमा बस्नुभयो अनि पूजा चाहिँ गर्नुभयो।
हजुर। एकदम आनन्दले भोलेनाथको राम्रोसँग दर्शन पाइयो।
भित्रको व्यवस्था पनि एकदम राम्रो थियो, गार्डहरू थियो, सुरक्षा गार्डहरू हुनुहुन्थ्यो। अनि पूजा चाहिँ एकदम राम्रो भयो। भने जस्तै मनले सोचे भन्दा पनि धेरै राम्रो भयो।
ए, पहिला पहिला चाहिँ घचाड हुन्थ्यो होला होइन?
हजुर, पहिला चाहिँ एकदम भिडभाड हुन्थ्यो, अहिले चाहिँ एकदम धेरै पहिलाभन्दा धेरै राम्रो भइसकेको छ।
पूजा आजा गरेपछि भक्तजनहरूले मन्दिर परिसरमै शिव महिमाका भजन कीर्तनमा रमाएका देखिन्थे। पशुपति क्षेत्रमा कोही भक्तजन गाइरहेका थिए भने कोही साधु सन्तसँग प्रसाद ग्रहण गरिरहेका देखिन्थे। विगतका वर्षहरूमा जस्तो यो वर्ष भने साधु सन्तहरूको उपस्थिति न्यून रहेको छ। यसपटक भारतको प्रयागराजमा जारी महाकुम्भका कारण साधु सन्तको उपस्थिति कम रहेको थियो। महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा नागा बाबादेखि साधु सन्तहरूलाई आमन्त्रण नै गर्ने प्रचलन छ। शिवरात्रिका लागि आएका साधु सन्तहरू पशुपति विकास कोषबाट पाएको स्वागत सत्कारबाट सन्तुष्टि देखिएका छन्।
प्रत्येक साल एक दो साल कहीं शायद संजोग छूटता है ना तो आते रहते हैं। मेला
कति वर्ष भयो तपाईँ यसरी लगातार आउनु?
लगातार आउन थालेको हामीलाई लगभग 5, 7, 8 वर्ष भयो।
राम्रै छ यहाँ सेवा?
ठिकै छ, राम्रो सेवा हुन्छ। अब सेवा राम्रै भइरहन्छ यहाँ, सेवाको लागि कमजोरी हुँदैन यहाँ। पशुपतिनाथमा सेवा भोले बाबाले दिइरहन्छ।
मन्दिर छिर्ने मूल ढोका बाहिर साधु सन्तहरू लहरै बसेका थिए। यहाँ उनीहरूलाई भक्तजनहरूले गच्छे अनुसारको दान दक्षिणा दिइरहेका थिए। महाशिवरात्रिका दिन पशुपतिनाथको मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरू मात्र होइन, रमाइलो हेर्न आउने युवा पुस्ताको भिड पनि उत्तिकै हुने गर्छ। नागा बाबादेखि शिवरात्रिको महाप्रसाद ग्रहण गर्न भन्दै यस्ता युवाहरू हरेक वर्ष पशुपतिमा झुम्मिने गरेका हुन्छन्। मन्दिर पछाडिको मृगस्थलीको माथिल्लो भागमा युवा पुस्ताहरूको यो वर्ष पनि भिड उस्तै देखिन्थ्यो। मंगलबार बिहानदेखि बेलुकीसम्म नै पशुपति क्षेत्रमा चहल पहल थियो। काठमाडौँको पशुपतिनाथ मन्दिरका साथै देशैभरका शिवालय मन्दिरहरूमा बुधबार दिनभरि नै दर्शनार्थीहरूको भिड रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा पर्वत थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।